जुन विषयमा हामी हेर्न लागिरहेको छ, यो विषयमा चाहिँ धेरै मान्छेले के गर्छ भन्नुहोस् त? कन्ट्रोभर्सी गर्छ। अनि अहिले सबैभन्दा बढी कन्ट्रोभर्सी पनि यही विषयमा नै भएको छ, जुन विषयमा अब म बोल्न गइरहेको छु। मेरो आजको मुख्य वचन मैले दिनु खोजेको हजुरहरूलाई सन्देश चाहिँ यो हो कि जुन विषयमा अब हामी हेर्न गइरहेको छौँ, यही विषयलाई नै धेरैपल्ट मान्छेले के गर्छ, अहिले कन्ट्रोभर्सी गर्छ यो विषयलाई लिएर। प्रेरित 2:12।
प्रेरित 2:12। औ तिनीहरू सबै छक्क परे र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे।
एकछिन, एकछिन। जब पवित्र आत्मा चेलाहरूमाथि आए, सबै मान्छेहरू के परे अरे? के परे अरे?
छक्क परे।
छक्कै कतिखेर पर्छ मान्छे? छक्कै कतिखेर पर्छ? अब कतिपल्ट मान्छेले भन्छ, पवित्र आत्मा कार्य त्यस्तो हुँदैन, पवित्र आत्माको कार्य लछर पछर हुँदैन, कन्ट्रोभर्सी गर्छ, होइन? म जवाब दिँदैछु। जब हाम्रो आँखाले देख्छ, तब मात्रै हामी के हुन्छौँ? छक्क पर्छौँ। पवित्र आत्मालाई हाम्रो आँखाले देख्न सक्दैनौँ। अब सुन्नुहोस् है, म पोइन्टमा आउँदैछु। पवित्र आत्मालाई कुनै पनि मान्छेको शारीरिक आँखाले देख्न सक्दैन। अनि यहाँनिर चाहिँ जुन दिन पवित्र आत्मा मानिसहरूमाथि आए, चेलाहरूमाथि आए, यहाँ चेलालाई देख्दै गर्दाखेरि पवित्र आत्मा जो व्यक्तिहरूमाथि आए, बाइबलले के भन्दैछ? अरू मान्छेले देख्नेहरू छक्कै परे अरे। That means किन छक्कै परे भन्दाखेरि चाहिँ शरीरमा उनीहरूले केही रिएक्ट गरे नि त। शरीरमा कुनै रिएक्ट नै नगरेको भए उनीहरू के पर्दैन थियो? छक्कै पर्नु पर्ने कुरा नै हुँदैन थियो। कारण किन यिनीहरू छक्क पर्दैछ भन्दाखेरि चाहिँ जब पवित्र आत्मा यिनीहरूमाथि आयो, चेलाहरूमाथि आयो, केही यिनीहरूले के गर्यो? रिएक्ट गर्यो। या त यिनीहरू हाँस्यो होला, यिनीहरू लड्यो होला। तल, तल।
अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको मतलब के हो?
यसो भन्न लागे, यसको मतलब के हो? उनीहरू छक्कै पर्दैछ। कारण किन भन्नुहोस् त? पवित्र आत्मा पाउने मान्छेले के गर्न थाले? रिएक्ट गर्न थाले। केमा? हेलो, केमा? शरीरमा। शरीरमा। अब अनुराग चुप लागेर बसिरहेको छ, मलाई के मतलब? हाँ? म छक्कै पर्छु? म छक्कै पर्ने कुरा छ अनुराग यसरी बसेकोमा? तर अनुराग उसले बडीमा, शरीरमा उसले कुनै केही कुराको उसले हरकत गर्न थालेपछि चाहिँ हामी के पर्छौँ? छक्कै पर्छौँ। पर्छ कि पर्दैनौँ हामी? त्यतिखेर हामी छक्कै पर्छौँ, होइन? यहाँ पनि त्यस्तै हुँदैछ पवित्र आत्मा आएपछि। एमेन? एमेन?
आमेन।
बडी भन्नुहोस् त, शरीर भन्नुहोस् त, शरीरमा यहाँनिर चेलाहरूले हरकत गर्दैछ।
शरीर।
त्यति मात्र होइन, होइन, लेखेको छ नि त, आउनुहोस् न तल, तल पढ्नुहोस् त, तल पढ्नुहोस्, तल पढ्नुहोस्। सुन भाइ।
तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू त नयाँ मादले मातेका छन्।
पढ्नुहोस् तल। अब मातेको मान्छे कस्तो हुन्छ? मातेको मान्छे कस्तो हुन्छ? मातेको मान्छे ठिकै छौ, राम्रै छौ, हुन्छ कि ठिकै छौ, कस्तो छ बहिनी? हाँ? ऊ लड्छ, पछारिन्छ। मातेको मान्छे यस्तै हुन्छ, होइन? हाँ? कस्तो हुन्छ भन्नुहोस्? देख्नु भएको छैन मातेको मान्छे?
देखेको छ।
देख्नु भएको छ कि छैन भन्नु, देखेको छैन भन्नुहोस् त, म देखाइदिन्छु। मातेको मान्छे देख्नु भएको छ? अनुराग देखेको छ मातेको मान्छे? उसलाई देख्दै हामीलाई के लाग्छ? यसले के खाएको छ? रक्सी खाएको छ। उसले उसको शरीरमा कुनै पनि एक्सप्रेसनै देखाएन भने चाहिँ हामीलाई के थाहा हुँदैन, यो मान्छे मातेको छ कि छैन। तर एउटा मान्छे मातेको छ भन्ने कुरामा कसरी हामी प्रमाणित हुन सक्छौँ? जब एउटा मातेको मान्छेले के गर्छ, शरीरमै उसले के देखाउँछ? उसले भन्नु खोजेको चाहिँ उसले लडेर हुन्छ कि, हल्लेर हुन्छ कि, बोलेर हुन्छ कि, शरीरमा नि उसले के देखाउँछ? यो मान्छे चाहिँ मातेको छ। अनि बाइबलले भन्दैछ, त्यस्तै चेलाहरू भए। आमेन।
आमेन।
पढ्नुहोस् सुन भाइ।
पत्रुसले यी कुरा बोल्दा बोल्दै, वचन सुन्नेहरू सबैमाथि,
बोल्दा बोल्दै, वचन सुन्नेहरू सबैमाथि, मजाले सुन्नुहोस् है, वचन सुन्ने सबैमाथि
पवित्र आत्मा ओर्लनु भयो।
पवित्र आत्मा ओर्लनु भयो।
औ जतिजना खतनाका विश्वासीहरू
खतनाको विश्वासीहरू पत्रुसको साथमा आएको थिए,
पत्रुसका साथमा आएका थिए, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएकोमाथि
अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान के भयो अरे?
खन्याइएकोमाथि सबै छक्क परे।
सबै छक्कै परे भन्दैछ। फेरि भन्नु खोजेको चाहिँ किन छक्कै परे भन्दाखेरि चाहिँ त्यो अन्य जातिहरूमाथि पवित्र आत्मा आउँदाखेरि जस्तो प्रेरित 2मा हामीले के हेरेको थियौँ, त्यहाँनिर चेलाहरू दाखमतले मातेको जस्तो, हँ? जुन प्रकारले उनीहरूले रिएक्ट गरेको थियो नि, यहाँ पनि फेरि पवित्र आत्मा अन्य जातिहरूमाथि आउँदाखेरि यहाँ पनि त्यही प्रकारको घटना घट्दैछ। पवित्र आत्माको उपस्थितिमा पवित्र आत्मा आउँदाखेरि जे पनि हुन सक्छ। मान्छे पछारिनु सक्छ, मान्छे ढल्नु सक्छ, मान्छे लड्न सक्छ, मान्छे कालिनु सक्छ, मान्छे रुनु सक्छ, मान्छे राल सिँगाइ हुन सक्छ। किनभने यहाँ पनि मान्छे के पऱ्यो अरे, के भयो अरे? पवित्र आत्मा जोहरूमाथि आए उनीहरूलाई देख्दै गर्दाखेरि मान्छे के पऱ्यो अरे? छक्कै पऱ्यो अरे। कारण किन छक्कै पऱ्यो भन्दाखेरि चाहिँ यो उनीहरूले आत्माको आँखाले होइन, तर यिनीहरूको शारीरिक आँखाले नै यिनीहरूले देखेको थियो, शरीरमा चलहल गरेको। आमेन, हालेलुया। अनि पवित्र आत्मा आउँदाखेरि पवित्र आत्माको उपस्थितिमा त्यहाँ जे पनि हुनसक्छ, त्यहाँ जे पनि हुनसक्छ, त्यहाँ मान्छे लड्न सक्छ। त्यसले गर्दा नि पवित्र आत्माको बारेमा बोल्दै गर्दाखेरि नि जान्दैन भने चाहिँ नि सिक्नुहोस् न। नम्र हुँदा के हुन्छ सिक्दाखेरि? हामी पनि सिक्छौँ त, तर अत्त न पत्तमा ए यो के भएको थियो लच्छार पछार हेर त। किनभने यीशुलाई के को आरोप लगाएको थियो मान्छेले? बालजिबलको आत्माद्वारा चाहिँ यसले के गर्छ? भूत आत्माले निकाल्छ। अनि यीशुले भन्नुभयो, भूतले भूतलाई के गर्दैन? निकाल्दैन। पवित्र आत्माको उपस्थितिमा यदि भूत निस्किँदैछ भने, यीशुको नाममा भूत निस्किँदैछ भने, किन यीशुले भन्नुभयो भूतले भूत के गर्दैन? बोल्नुहोस् न हौ, भूतले भूत निकाल्दैन, भूतले भूत धपाउँदैन। कसले मैले भनेको? पास्टरले भनेको? बाइबलले भन्दैछ त होइन? पद नजाउँ, अलिकति अब टाइम हाम्रो गइसकेको छ। ओके, यीशुले के भन्नुभयो? भूतले भूत धपाउँदैन। तपाईँलाई थाहा छ एउटा घटना, चेलाहरूलाई जब यीशुले प्रचार गर्नु पठाएको छ, अनि त्यतिखेर चेलाहरू प्रचार गरेर फर्केर यीशु कहाँ आइपुगेपछि यीशुलाई भनेको छ, प्रभु हामीले एउटा व्यक्ति तपाईँको नाउँमा भूतहरू निकाल्दै गरेको हामीले देख्यौँ भनेको छ, तर त्यो व्यक्ति चाहिँ हामी कहाँ आउनु मान्दैन थियो। अनि हामीले मनाइ गऱ्यौँ त्यसलाई, तिमीले किन यस्तो काम गर्छौ भनेर, किन तिमीले यस्तो काम गर्छौ भनेर हामीले भन्यौँ पनि। तर यीशुले त्यति के भन्नुभयो? त्यसलाई तिमीहरूले मनाइ नगर। एमेन, एमेन। यदि त्यो व्यक्ति तिम्रो कहाँ तिमीहरूपट्टि हुनु मान्दैन भने पनि केही छैन, तर उसले कसको नाममा भूत निकाल्दैछ? मेरो नाममा भूत निकाल्दैछ। एमेन। मेरो नाउँमा भूत निकाल्दैछ भने चाहिँ त्यो व्यक्तिहरू तिमीहरूको विरुद्धमा छैन। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ कसैले मेरो नाउँमा भूत निकाल्दैछ भने त्यो व्यक्तिलाई के नगर? मनाइ नगर भन्नुभयो यीशुले। मनाइ नगर भन्नुभयो। एमेन। किन भूत निकालेको? किन मान्छे पछाडेको? किन चाहिँ मान्छे त्यति साह्रो महान बनाएको? हँ? किन चाहिँ हामीलाई त्यति साह्रो महान बनाएको? कहाँ हामी त्यति साह्रो महान छौँ र? पवित्र आत्मा महान हुनुहुन्छ त, पवित्र आत्माले पो गर्नुहुन्छ त। हालेलुया, हालेलुया। कतिपल्ट हामीले गरेको जस्तो प्रकारले तिमीले भन्दैछौ भने चाहिँ नो, हामीले गरेको होइन, पवित्र आत्माले गर्नुभएको। एमेन, हालेलुया, हालेलुया। अनि पवित्र आत्माले गर्नुभएको कार्यलाई चाहिँ यदि तिमी विरोध गर्छौ भने चाहिँ त्यो चाहिँ व्यक्तिलाई होइन, हजुरले पवित्र आत्मालाई विरोध गर्दै हुनुहुन्छ। अनि बाइबलले भन्छ, बाइबलले भन्छ, बाइबलले भन्छ, त्यसको लेखा परमेश्वर लिनुहुन्छ।
जसले पनि पवित्र आत्माको विरुद्धमा बोल्छ। अनि कतिले हामीलाई यसरी भनिरहेको थियो, पवित्र आत्मालाई चाहिँ फ्रिजको रूपमा जस्तो, टिभीको रूपमा जस्तो लिन्छ भनेर भन्दै थियो। हजुर सुन्नुहोस्, हामी त्यसो शिक्षा दिँदैनौँ। आमेन। हामी यस्तो शिक्षा दिन्छौँ, पवित्र आत्माको शक्ति, मलाई हेर्नुहोस् मण्डली, मलाई हेर्नुहोस्, पवित्र आत्माको शक्तिलाई नयाँ नियममा डुनामिस भनेको छ। आमेन, आमेन। अनि डुनामिसलाई चाहिँ हामी पवित्र आत्मा भनेर सिकाउँदैनौँ। पवित्र आत्मालाई हामी डुनामिस भनेर सिकाउँदैनौँ। हालेलुया, हालेलुया। फेरि म दोहोऱ्याउँदैछु, हामी कहिले पनि डुनामिसलाई हामी के भन्दैनौँ? पवित्र आत्मा भन्दैनौँ। पवित्र आत्मालाई डुनामिस भन्दैनौँ। हामी डुनामिसलाई हामी पवित्र आत्माको शक्ति भन्छौँ। फेरि म दोहोऱ्याउँदैछु, डुनामिसलाई हामी के भन्दैनौँ? पवित्र आत्मा भन्दैनौँ। पवित्र आत्मालाई हामी के भन्दैनौँ? डुनामिस भन्दैनौँ। डुनामिसलाई चाहिँ हामी पवित्र आत्माको शक्ति भन्छौँ। आमेन। अनि यो डुनामिसलाई चाहिँ हिब्रूमा डाइनामिक भनेको छ, डाइनामिक भनेको छ। अनि यो डाइनामिक भनेको चाहिँ यो चाहिँ कुनै पनि कुरालाई पवित्र आत्माले होइन, तर पवित्र आत्माको शक्तिले चाहिँ बाङ बुङ भत्ता बुङ पार्नु जस्तै हो। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ मेरो कुरा? बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको दुनामिस शक्ति भनेको चाहिँ, दुनामिस भनेको चाहिँ, डाइनामिक भनेको चाहिँ यो चाहिँ शून्यतामा चाहिँ बङ गरेर पड्किनु जस्तै हो। आमेन। पवित्र आत्मा पड्किनुहुन्छ भनेको होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा पड्किँदैन। तर पवित्र आत्माको शक्ति दुनामिसले पड्किनु सक्छ। कसरी पड्किनु सक्छ? शैतानको बन्धनलाई त्यसले बाङ बुङ पारिदिन सक्छ। आमेन। दुनामिस शक्ति। आमेन। अनि यो दुनामिस शक्ति साधारण शक्ति होइन। हालेलुया। अनि जब यो दुनामिस शक्ति, आमेन, जब दुनामिस शक्तिको प्रकटीकरण हुन्छ, पवित्र आत्माको शक्ति जब प्रकटीकरण हुन्छ नि, त्यहाँनिर के के हुन्छ हुन्छ। हालेलुया, हालेलुया। दुनामिस शक्ति यो सबै शक्तिहरूभन्दा माथिल्ला स्तरको शक्ति हो। आमेन। यो करेन्ट एउटा के भन्छ, करेन्टको सानो तारको होइन, सानो करेन्टको एक झट्का लाग्दा मान्छे आ हुन्छ भने झन् पवित्र आत्माको डुनामिसको शक्ति, हालेलुया, शक्तिको झट्का जब लाग्छ तब मान्छे के हुन्छ? के हुन्छ मान्छे? हुन्छ नि मान्छे पछार्छ, या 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 गर्छ मान्छे, पछार्छ, कुद्छ। हालेलुया। त्यो पवित्र आत्माले पारेको होइन, त्यो चाहिँ पवित्र आत्माको दुनामिसको शक्तिद्वारा भएको त्यो चाहिँ। आमेन। हालेलुया, हालेलुया। पवित्र आत्माले त्यो पारेको होइन, तर पवित्र आत्माको दुनामिस शक्तिद्वारा चाहिँ त्यो कुरा भएको हो। आमेन, हालेलुया। त्यसले गर्दाखेरि चाहिँ दुनामिस शक्ति, यो शक्ति सबैभन्दा माथि छ, सबैभन्दा माथि छ। दुनामिस शक्ति भन्नुहोस् त, दुनामिस शक्ति।
दुनामिस शक्ति।
हालेलुया।
हालेलुया।
यो शक्ति सबैभन्दा माथिल्लो स्तरको शक्ति हो। फ्रिजको शक्ति भन्दा पनि दुनामिस शक्ति माथिल्लो स्तरको शक्ति हो। आमेन। यो माइक्रोफोनमा पनि के छ? शक्ति छ, छ कि छैन? माइक्रोफोनमा के छ? शक्ति छ। त्यही माइक्रोफोनको शक्तिद्वारा म के गर्छु? हजुरसँग बोल्दैछु म। यो फ्यानको के छ? फ्यान केले चलेको? केले चलेको? लाइटको शक्तिले चलेको नि त यो। करेन्टको शक्तिले चल्दैछ। आमेन। पवित्र आत्मा चाहिँ त्यो शक्तिभन्दा पनि, पवित्र आत्माको शक्ति चाहिँ त्यो शक्तिभन्दा पनि माथिल्लो स्तरको शक्ति हो। आमेन। माथिल्लो स्तरको शक्ति हो, माथिल्लो लेभलको शक्ति हो। हालेलुया, हालेलुया। भुइँचालो आउँदा के हुन्छ? घर लड्छ, के के हुन्छ हुन्छ। भन्नु खोजेको चाहिँ भुइँचालाको शक्ति भन्दा पनि, यहाँ सुन्नुहोस्, भुइँचालाको शक्ति भन्दा पनि पवित्र आत्माको डुनामिस शक्ति चाहिँ माथि छ। आमेन, हालेलुया। भुइँचालोको शक्तिले सबै घर सहर तहस नहस पार्न सक्छ भने दुनामिस शक्ति चाहिँ त्योभन्दा पनि माथिल्लो स्तरको शक्ति हो। आमेन। अनि किन चाहिँ अन्त मान्छे पछार्यो, लड्यो, किन चाहिँ वाद विवाद, किन कन्ट्रोभर्सी?
कनि के भएन, कनि के भयो, कनि त्यो भाइले त कुकुर जस्तो बा गर्यो, कनि त्यो भाइ त रोयो अरे, कनि त्यो मान्छे। पवित्र आत्माको उपस्थितिमा जे पनि हुनसक्छ। आमेन, आमेन। त्यहाँ भूत निस्किनु सक्छ। हालेलुया। मान्छे छुटकारा हुन सक्छ। आमेन। मान्छे पश्चातापी हुन सक्छ। हालेलुया। मान्छे रुनु सक्छ। आमेन। मान्छे कराउँछ त्यहाँनिर। हालेलुया। किनभने पवित्र आत्माको शक्ति साधारण शक्ति होइन। पवित्र आत्माको शक्ति साधारण शक्ति होइन। पवित्र आत्माको शक्तिले जे पनि कुरा गर्न सक्छ। अनि यो पृथ्वीको निर्माण पनि पवित्र आत्माको शक्ति, डाइनामिक शक्ति, दुनामिस शक्तिद्वारा नै यो पृथ्वीको जग परमेश्वरले बसाल्नु भएको हो। हालेलुया। जब कि परमेश्वरले पवित्र आत्माको दुनामिस डाइनामिक शक्तिद्वारा यो पृथ्वीको जग बसाल्नु भयो भने पवित्र आत्माले किन चाहिँ एउटा मानिसबाट दुष्ट आत्मा निकाल्न सक्नुहुन्न? हँ? पवित्र आत्माको शक्तिमा, हालेलुया, पवित्र आत्माको शक्तिमा एउटा मान्छे किन निको हुन सक्दैन? पवित्र आत्माको शक्तिमा एउटा मुर्दा किन राइज अप हुन सक्दैन? किनभने यीशुले पनि उहाँले जे पनि गर्नुभयो, पवित्र आत्माको शक्तिमा उहाँले गर्नुभयो। आमेन। पवित्र आत्माले भरिएर उहाँले काम गर्नुभयो। पवित्र आत्माले जे पनि गर्न सक्नुहुन्छ। पवित्र आत्माले जे पनि गर्न सक्नुहुन्छ। हालेलुया। पवित्र आत्माले मुर्दा जिलाउन सक्छ। पवित्र आत्माले जीवन दिन सक्छ। भत्किएको सम्बन्धलाई जोड्न सक्छ पवित्र आत्माको शक्तिले। डाइनामिक शक्ति, दुनामिस शक्तिले शैतानको शक्तिलाई भत्काउनु पनि सक्छ र बिग्रेको सम्बन्धलाई निर्माण गर्न पनि सक्छ। आमेन, आमेन। पवित्र आत्माको शक्ति दुनामिस। दुनामिस पवित्र आत्मा होइन, फेरि पनि भन्दैछु, पवित्र आत्मा दुनामिस होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
व्यक्ति हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि हामीले दुनामिसलाई पवित्र आत्मा बनाएको छैनौँ। पवित्र आत्मालाई हामीले दुनामिस बनाएको छैनौँ। पवित्र आत्मालाई हामी व्यक्तिको रूपमा हेर्छौँ, सल्लाहकारको रूपमा हेर्छौँ, परमेश्वरको रूपमा हेर्छौँ उहाँलाई हामी, जीवनदाताको रूपमा हेर्छौँ उहाँलाई हामी, मित्रको रूपमा हेर्छौँ उहाँलाई हामी। हालेलुया। आमेन। किनभने म जहाँ हुन्छु पवित्र आत्मा त्यहीँ हुनुहुन्छ। म जहाँ उभिन्छु पवित्र आत्मा उभिनुहुन्छ। म जहाँ बस्छु पवित्र आत्मा बस्नुहुन्छ। हालेलुया। म जहाँ बस्छु पवित्र आत्मा बस्नुहुन्छ। म दुखी हुँदा पवित्र आत्मा दुखी हुनुहुन्छ। म हाँस्दा पवित्र आत्मा हाँस्नुहुन्छ। म रुँदा पवित्र आत्मा रुनुहुन्छ। कारण पवित्र आत्मा कुनै सरसामान होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। अनि हामीलाई पनि थाहा छ यो कुरा, हामीलाई पनि थाहा छ यो कुरा, I know, हामीलाई थाहा छ यो कुरा। पवित्र आत्मा शक्ति होइन, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। हालेलुया। हालेलुया।